आजको यो पोषणमैत्री स्थानीय शासनयुक्त घोषणा गर्दै गर्दाखेरि हामी 2079 सालबाट सुरुवात गरेको यो कार्यक्रम आज 4 वर्ष लगभग पुरा भएर हामी वडा घोषणाको समारोहमा जुटिरहँदै गर्दाखेरि योभन्दा अगाडि तपाईँहरूको मलाई लाग्छ 2079-80मा तपाईँहरूको टोल समितिको गठन भएको थियो। त्यो टोल समितिमा रहनुहुने त्यहाँका जिम्मेवार व्यक्तित्वहरू, त्यहाँका सरकारवाला निकायहरूदेखि लिएर सबै आबद्ध भएको टोलमा सबैजना सरिक रहनुहुन्छ। त्यो टोल समितिमा रहेर तपाईँले विभिन्न सूचकहरूमा काम गर्नुभयो र टोललाई पोषणमैत्री टोल घोषणा गर्नुभयो। त्यस लगतै हामीले योभन्दा केही समय अगाडि हामीले स्वास्थ्य संस्थालाई पोषणमैत्री स्वास्थ्य संस्था युक्त घोषणा गऱ्यौँ। त्यसमा पनि 16वटा सूचकमा काम गर्नु पर्थ्यो। स्वास्थ्यमा 16वटा सूचक पार गरिसके पछाडि स्वास्थ्य संस्था घोषणा गऱ्यौँ र लगतै आज हामीले बडीघाट गाउँपालिकाको यो वडालाई पोषणमैत्री स्थानीय वडायुक्त घोषणा गर्दैछौँ। यो घोषणा गर्दै गर्दाखेरि हामीले 34वटा सूचकहरू पार गरेको हुनुपर्छ। 34वटा सूचकहरू पार गरेर आज हामीले 34वटा सूचकमा काम गरेर आजको दिनसम्म ल्याउनको लागि अहोरात्र खट्ने विशेष गरी यसै वडाका वडा अध्यक्षज्यू, जनप्रतिनिधि साथीहरू, सामाजिक परिचालक, स्वयंसेविका दिदीबहिनीहरू, स्वास्थ्यकर्मीहरू, कर्मचारी साथीहरू सबैलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मेहनत, तपाईँहरूको अथक प्रयास र निरन्तर प्रयासले गर्दा आज हामीले 4 वर्षको पिरियडमा यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि हामीले विभिन्न सूचकभित्र रहेर काम गरेर यहाँसम्म आइपुगेका छौँ। मभन्दा अगाडि बोल्नुहुने राजनीतिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू र जनप्रतिनिधि साथीहरूले धेरै कुरा बताइसक्नु भएको छ। पोषण मैत्रीमा 59वटा सूचकमा हामीले काम गर्नु पर्ने हुन्छ। यो 49वटा सूचकहरू हामीले घोषणा गर्दै गर्दाखेरि पनि बडीघाट गाउँपालिकाले कार्यपालिकाले निर्णय गरेर घोषणा गर्न मिल्दैन। यो जिल्ला समन्वयको अनुगमन निरन्तर रूपमा बडीघाट गाउँपालिकाका विभिन्न स्वास्थ्य संस्थादेखि लिएर वडाको 4 चरणमा अनुगमन गरिसके पश्चात, अनुगमन गरिसके पछाडि हाम्रा सूचकहरूलाई उहाँहरूले अनुगमन गर्नुभयो, निगरानी गर्नुभयो र त्यसमा लेखाजोखा गर्नुभयो। प्रतिशतको हिसाबले सूचकमा कम्तीमा पनि 80% र 100% पुग्नुपर्ने कुराहरू रहे। ती सबै कुराहरूलाई उहाँहरूले अनुगमन मार्फत हामीलाई निर्देशन गर्नुभयो कि तपाईँहरूको पालिका अब घोषणा गर्ने लायकमा पुगेको छ, त्यसैले घोषणा गर्न सक्नुहुन्छ भनेर जिल्ला समन्वय समितिको बैठकबाट हामीलाई निर्णय गरेर विधिवत रूपमा हामीलाई निर्देशन पत्रसहित निर्देशन गरिसके पछाडि बल्ल हामीले वडा घोषणा सुरुवात गरेका थियौँ, जसमा हामीले 28 गते, जेठको 28 गते वडा नम्बर 9लाई घोषणा गऱ्यौँ, 29 गते हामीले वडा नम्बर 6लाई गऱ्यौँ, 30 गते हामीले दगातुनबाट वडा नम्बर 1लाई गऱ्यौँ, 31 गते हामीले ग्वालीचौरलाई गऱ्यौँ, 5 नम्बर वडालाई गऱ्यौँ र हामीले 1 गते हिजो बडीघाट गाउँपालिका वडा नम्बर 7लाई गऱ्यौँ र आज 2 गते वडा नम्बर 2लाई नै गर्दैछौँ। आज मङ्गलबारको दिन, गणेशबारको दिन, शुभम दिनमा हामीले जुन कार्यक्रम घोषणा गर्दैछौँ, यो घोषणा सँगसँगै अघि व्यक्तित्वहरूले जोडिराख्नु भएको थियो यसको दिगोपनाको कुरा। यसको दिगोपना दिनको लागि हामीले प्रतिबद्धता पनि गरिसकेका छौँ र प्रतिबद्धता पत्रमा, घोषणा पत्रमा, प्रतिबद्धता पत्रमा, दिगोपनाको प्रतिबद्धताको पत्रमा हामी सबैजना विद्यालयको प्रधानाध्यापक, राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू र यहाँका तमाम नागरिकहरू जुन जिम्मेवार हुनुहुन्छ, हामी सबैले प्रतिबद्धतामा हस्ताक्षर गरिसकेका छौँ र अझै हस्ताक्षर गर्न बाँकी छ। पक्कै पनि यसलाई दिगोपना दिनको लागि यहाँहरू निरन्तर रूपमा सधैँभरि लाग्नुहुनेछ। अघि हाम्रो समन्वयको उपप्रमुख, निवर्तमान उपप्रमुख विष्णु सरले भने जस्तै अहिलेसम्म त राज्यले यसलाई लगानी गर्यो, राज्यले निगरानी गर्यो, राज्यले अनुगमन गर्यो, राज्यले सामाजिक परिचालक सँगसँगै यहाँको स्वास्थ्य कर्मीहरू, यहाँका शिक्षक गुरुवर्गहरूदेखि लिएर सबैलाई आफ्नो ठाउँबाट 7वटा क्षेत्रमा रहेर हामीले स्थानीय सरकारले काम गर्यौँ, जसमा हामीले चाहिँ विशेष कार्यक्रम भनेर बडीघाट गाउँपालिकाको कार्यपालिकाले निर्णय गरेर सङ्घीय सरकारमा हामीले माग गर्यौँ 2079 सालमा र 79 सालदेखि निरन्तर रूपमा यो वर्षसम्म हामीलाई बजेट आयो र यो वर्ष यो असार मसान्तभित्र हामीले अनिवार्य रूपमा पालिका घोषणा गर्नुपर्छ। त्यो पालिका घोषणा हामीले यही असारको 15 गते अथवा तेस्रो हप्ताभित्र गर्ने भनेर आज बिहान पनि हामीले हस्पिटलको बैठक बस्यौँ। त्योभन्दा हिजो हामीले पालिकाको पनि केही जिम्मेवार व्यक्तित्वहरू बसेर बैठक बसेर हामीले निर्णय त गरिसकेका छौँ। त्यो कार्यक्रममा हामीले मुख्यमन्त्री ल्याउने कार्यक्रम भएको कारणले गर्दा उहाँको समयले 1-2 गते तलमाथि हुन सक्छ, तर हाम्रो टेन्टेटिभ असार 15 धान दिवसको दिन हामीले पोषण मैत्री स्थानीय शासनयुक्त पालिका र सँगसँगै हामीले 15 शय्याको अस्पताललाई पनि उद्घाटन गर्ने समारोहमा जुटिरहेका छौँ। किन भन्दा एउटा मटेङ्ग्राले दुईटा चरा मार्नुपर्छ भन्नुको मतलब हामीले एउटा खर्चले दुईटा काम गर्न सकिन्छ। त्यसैले आर्थिक मितव्ययितालाई अपनाएर हामीले छुट्टा छुट्टै पोषण मैत्री घोषणा गर्दाखेरि पनि छुट्टै खर्च लाग्ने, छुट्टै लागत लाग्ने, फेरि हस्पिटल उद्घाटन गर्नको लागि पनि छुट्टै लागत लाग्ने, छुट्टै खर्च लाग्ने। त्यस कारणले गर्दा एउटै खर्चबाट दुईटा कार्यक्रम हामी सँगै गर्नुपर्छ भनेर हामीले योभन्दा अगाडि कार्यपालिकाको बैठकमा पनि निर्णय गरिसकेका छौँ भने आज 15 शय्या अस्पतालको समितिले पनि आज बिहान मात्रै बैठक बसेर त्यसलाई पनि निर्णय गरेर विभिन्न कामको बाँडफाँडहरू गरेर विभिन्न उपसमितिहरू गठन गर्ने निर्देशन पनि गरेको छ। त्यस कारणले मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ, आजको दिन यही मञ्चबाट, यही माइक्रोफोनबाट बडिगाड गाउँपालिका आदरणीय वडाध्यक्ष, यहाँका जिम्मेवार राजनैतिक व्यक्तित्वहरू, यहाँका विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षकहरू, विद्यार्थी भाइ बहिनीहरू, स्वास्थ्य स्वयंसेविकाहरूदेखि लिएर आमा समूहहरू सबैलाई मैले यहाँबाट चुले निम्तो पनि गर्न चाहेँ। यहाँहरू हामीले समय 15 गते टेन्टेटिभ भने पनि 1-2 दिन तल हुन्छ, हामीले सूचना प्रवाह गर्छौँ, पालिका वडालाई पनि सूचना प्रवाह गर्नको लागि आह्वान गर्छौँ। त्यही सूचनालाई मानेर यहाँहरू त्यो कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने कुरा पनि हामीले आशा गरेका छौँ, अपेक्षा गरेका छौँ। यहीँबाट मैले पालिकाको तर्फबाट म स्वयंले यहाँहरूलाई आमन्त्रण गरेँ। हामीले अस्पताल उद्घाटन गर्दै गर्दाखेरि हुन त हाम्रो लगभग 23 करोडको लागतमा हामीले 15 सयको अस्पताल सम्पन्न गरेको हो बडिगाड गाउँपालिकामा। योभन्दा अघिल्लो जनप्रतिनिधि आदरणीय दाजु मेरसिंह पाइजाज्यूको पालामा शिलान्यास गरेर त्यो केही कार्यहरू अगाडि बढेको थियो। त्यस पछाडि हामी जनप्रतिनिधि भएर आइसके पछाडि हामी निरन्तर रूपमा लागेर सङ्घीय सरकारलाई निरन्तर रूपमा हामीले घचघचाएर आज झन्डै 23 करोड बराबरको 15 सयको अस्पताल हामीले निर्माण गरेर सम्पन्न गरेर पनि सञ्चालन भइसकेको छ। त्यहाँबाट आधारभूत तहका स्वास्थ्य परीक्षणहरूदेखि लिएर आधारभूत तहको स्वास्थ्यका कार्यक्रमहरू अगाडि त बढिसकेका छन्, तर हामीले यहाँ डायलिसिस सेवा सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले लागेको कारणले गर्दाखेरि अलिकति ढिलाइ भएको। त्यसैले भवन उद्घाटन गर्नु मात्र ठुलो कुरा होइन, भवन उद्घाटन गरेर शिलालेखलाई अनावरण गरेर त्यसलाई पढेर मात्रै उद्घाटन हुँदैन। जबसम्म हाम्रो त्यहाँबाट हाम्रा नागरिकहरूले पाउने सेवा प्रवाहलाई चुस्त दुरुस्त रूपमा निरन्तर रूपमा तपाईँको सेवा प्रवाह गर्न सक्दैनौँ तबसम्म हामीले भवनलाई उद्घाटन गर्दैनौँ भनेका थियौँ। त्यसै कुरालाई मध्यनजर गरेर यति बेला हामीले हस्पिटल सँगसँगै डायलिसिस सेवा सञ्चालनलाई पनि हामी सँगै उद्घाटन गर्दैछौँ र यो पोषण मैत्री स्थानीय शासन पालिका पनि हामीले सँगै उद्घाटन के अरे घोषणा गर्दैछौँ। त्यस कारणले गर्दा बडिगाड गाउँपालिकालाई यो पोषण मैत्री स्थानीय शासनयुक्त पालिका घोषणा हामीले नेपालकै पहिलो पालिकाको रूपमा स्थापित गर्दैछौँ। त्यसैले हामी सबैजना धन्यवादको पात्र छौँ। आज 753वटा स्थानीय सरकारमा कसैले बाल मैत्री, धेरैजसो पालिकाहरूले बाल मैत्री स्थानीय शासनयुक्त घोषणा गर्नुभएको छ, तर हामीले त्योभन्दा अगाडि अघि हाम्रो उपाध्यक्षज्यूले भने जस्तै पोषण मैत्री नै हामी किन रोज्यौँ त भन्ने कुरा बुझ्न जरुरी छ। हामीले वातावरण मैत्री पनि घोषणा गर्न सक्थ्यौँ, अघि भाइले भने जस्तै अपाङ्ग मैत्री पनि घोषणा गर्न सक्थ्यौँ, हामीले लैससा मैत्री पनि घोषणा गर्न सक्थ्यौँ, तर त्योभन्दा अगाडि हामीले पोषण मैत्री नै किन रोज्यौँ त भनेर भन्दै गर्दाखेरि जबसम्म हाम्रा बालबच्चाहरू, जबसम्म हाम्रा सुत्केरी महिला दिदीबहिनीहरू अर्थात् हाम्रा महिला दिदीबहिनीहरू र हाम्रा तमाम नागरिकहरू पोषणको रूपले पूर्ण पोषक रहन सक्नुहुन्न, पूर्ण रूपमा हामी पोषणयुक्त भएर हामी स्वस्थ रहन सक्दैनौँ, तबसम्म हामीले कल्पना गरेको, हामीले परिकल्पना गरेको देशको निर्माण हुन सक्दैन। त्यसैले त्यही कुरालाई मध्यनजर गरेर हाम्रा बाल बच्चाहरू, हामी सबै नागरिकहरू पोषणयुक्त भयौँ भने मात्रै हाम्रो स्वस्थ हाम्रो शरीर हुन्छ, स्वस्थ समाजको निर्माण हुन्छ, स्वस्थ निर्माण भयो भने हाम्रो सोचाइमा, हाम्रो बुझाइमा स्वस्थ हुन्छ र एउटा सभ्य समाजको निर्माण हुन्छ भन्ने कुरा हामीलाई लाग्यो। त्यस कारणले गर्दाखेरि हामीले यो पोषणमैत्री नै कार्यक्रम गर्नुपर्छ भनेर हामी रोज्यौँ र त्यही कार्यक्रमलाई निरन्तर रूपमा हामीले अगाडि बढायौँ। आज अन्ततगत हाम्रो 4 वर्षको यो अथक मेहनत, यो प्रयास, यो कोसिस नेपाल सरकारले 2079 सालमा हामीले विशेष कार्यक्रम अन्तर्गत बजेट माग गरेका थियौँ। त्यसमा झन्डै 1 करोड हामीलाई आएको थियो। दोस्रो वर्ष हामीले त्यही कार्यक्रममा निरन्तरता दियौँ, झन्डै 90 लाख बजेट आएको थियो। र तेस्रो वर्ष जुन 82 83 81 82 82 83मा आइपुग्दै गर्दाखेरि हामी झन्डै 3 करोड बराबरको लागत भनेको झन्डै 4 करोड 90 लाख बराबरको कार्यक्रम हामीले यो पोषणमा राज्यले खर्च गरेको छ, नेपाल सरकारले खर्च गरेको छ। अघि हाम्रो अगाडि बोल्ने वक्ताहरूले भने जस्तै हाम्रा पूर्वाधार विकासका कुराहरू, हाम्रा भौतिक संरचनाका कुराहरू मात्रै विकास होइन। जबसम्म हामीले मानवीय संसाधनमा विकास गर्न सक्दैनौँ तबसम्म हामीले यो समाजको विकासको परिकल्पना गर्न सक्दैनौँ भन्ने उद्देश्यका साथ यति बेला हामीले मानवीय संसाधनको विषयमा प्रमुख जोड दिनुपर्छ, तब मात्रै हाम्रो विकासले एउटा आकार लिन सक्छ। विकास भनेर भन्दै गर्दाखेरि अघि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्तिले भने जस्तै सोचमा विकास हुनुपर्छ, विचारमा विकास हुनुपर्छ, नयाँ विचारमा विकास ल्याउनुपर्छ, पूर्वाधारको विकास मात्रै होइन। त्यो कुरा हामीमा नकारात्मक सोच हुनु हुँदैन, सकारात्मक सोचको विकास हुनुपर्छ। त्यसरी भौतिक संरचनामा त हामी जति पनि डोजरहरू लगायौँ, भौतिक संरचनाहरू निर्माण गर्ने, तर त्यो मात्रै पर्याप्त होइन। हाम्रो मानवमा कति विकास भयो, अघि भने जस्तै हामीले तपाईँको पूर्ण साक्षरता पालिका गाविस घोषणा गऱ्यौँ, पूर्ण तपाईँको सरसफाई पालिका वडा घोषणा गरिसकेका छौँ। त्यस्तै गरेर पूर्ण दिशामुक्त गाविस पनि हिजोको दिनमा हामीले गऱ्यौँ। आज यहाँ तमाम हाम्रा अग्रज बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूको हिजोको दिनको अवस्था कस्तो थियो। आज हामीले 1000 दिनका महिलाहरूलाई कम्तीमा पनि 8 पटकसम्म गर्भ चेक गर्नुपर्छ, गर्भ चाहिँ हस्पिटलमै हुनुपर्छ, बर्थिङ सेन्टरमै हुनुपर्छ, हामीले होम डेलिभरीलाई शून्य बनाउनुपर्छ भनेर यति बेलाको परिस्थितिमा छ भने हिजोकै दिनमा हामीले सोणेनी गरेर गर्भवती भएका ती बुहारीहरूलाई, ती छोरीहरूलाई गर्भवती बनाउनको लागि अथवा सुत्केरी बनाउनको लागि गाउँमा एउटा सोणेनी भन्ने हुनुहुन्थ्यो, उहाँ सोणेनीलाई बोलाएर तपाईँको बच्चा निकाल्ने चलन थियो भने आजको दिन आउँदै गर्दाखेरि हेर्नुहोस् त कति परिवर्तन भएको छ, कति चेन्ज भएको छ। आज कुनै पनि बच्चा घरमा जन्माउनु हुँदैन, पूर्ण रूपमा होम डेलिभरी शून्य गर्नुपर्छ र सबै सुत्केरी आमाहरू बर्थिङ सेन्टर अर्थात् हस्पिटलमै सुत्केरी हुनुपर्छ भन्ने खालका यति बेलाको यो वातावरण, यो परिवेश आज हामीले त्यो कार्यक्रमहरू गरिरहेका छौँ नि। हिजो हामीले गर्भवती चेक गराउने भन्ने कुरा केही थाहा थिएन, आइरन चक्कीको विषयमा हामीलाई केही थाहा थिएन, बच्चा जन्मिसके पछाडि बच्चा पोषित छ कि कुपोषित छ भन्ने कुरा हामीलाई थाहा थिएन। तर आज बडीघाट गाउँपालिकामा हामीले यो कार्यक्रम सुरुवात गर्दै गर्दाखेरि 4जना बच्चाहरू कुपोषित थिए भने यति बेला आउँदै गर्दाखेरि हाम्रो कुपोषितमा शून्य भएको छ। हाम्रा बच्चाहरू सबै पोषणयुक्त बन्नुभएको छ, हाम्रा आमाहरू पोषणयुक्त बन्नुभएको छ। यसमा सरसफाइका विभिन्न सूचकहरू छन्, अगाडि कुरा आइसके। शिक्षामा 5वटा सूचक छ, स्वास्थ्यमा 16वटा सूचक छ, कृषिमा 4वटा सूचक छ, पशुमा 3वटा सूचक छ, महिला तथा बालबालिकामा 5वटा सूचक छ, खानेपानी तथा सरसफाइमा 5वटा सूचक छ भने प्रशासकीय प्रबन्धमा हाम्रो 10वटा सूचक छ। यसरी हामीले 49वटा सूचकमा रहेर हरेक शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई सबैका सूचकभित्र रहेर हामीले काम गरेका छौँ नि त। यो भनेको मानवीय विकास हो। त्यसैले यो मानवीय विकास गर्नको लागि जुन पालिका अहिले यति बेला लागेको छ, यो लगानी, यो लागत जति छ नि यो असाध्यै महत्त्वपूर्ण छ र यसको अर्थपूर्ण तपाईँको लगानी भएको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। हजुरहरूले सायद हजुरहरूले पनि त्यो महसुस गर्नुभएको छ। आज जङ्क फुडको अन्त्य गर्नुपर्छ, आफ्नै घरमा उत्पादन भएको अर्ग्यानिक चिजहरू हाम्रो बालबच्चाहरूलाई खुवाउनुपर्छ, हामीले पनि अर्ग्यानिक चिज खानुपर्छ। एउटा घरमा एउटा करेसाबारी अनिवार्य हुनुपर्छ, आफ्नै घरमा उत्पादन भएको र विषादी निषेध भएको, विषादी प्रयोग नभएको अर्ग्यानिक तरकारीहरू खानुपर्छ। जस्ता यस्ता मानवीय संसाधनसँग र मानव स्वास्थ्यसँग जोडिएका कुराहरू हामीले यसरी लगानी गरेका छौँ नि त। त्यसैले यो लगानी चाहन्चुन छैन। अहिले भर्खरै उभिएर आएर दुई चारवटा कुरा बोलेर यसलाई सामान्य प्रकारले आकलन गरेर यसको तपाईँको अनुभूत गर्न सक्नुहुन्न। जुन अनुभूति निरन्तर रूपमा काममा खटिएका, निरन्तर रूपमा काममा लगानी गर्नुभएका र तपाईँले श्रम गर्नुभएका र आफैले उपभोग गरेर आफूले उपभोग गरेको भएका तमाम नागरिकहरूलाई यो विषयमा थाहा छ। त्यसैले हामीले यो विषयमा हामीले आमूल चेन्ज ल्याएका छौँ, आमूल परिवर्तन ल्याएका छौँ। यहाँको खानेपानी, यहाँको स्वास्थ्य, यहाँको शिक्षा, खानेपानी भनेर भन्दै गर्दाखेरि एक घर एक धारो हो भन्ने कुरा यसले बुझिँदैन। आधारभूत खानेपानीको व्यवस्थापन गर्नुपर्छ भनेर भनेको छ। त्यसैले बडिघाट गाउँपालिकामा लगभग आधारभूत खानेपानीमा पूर्ण छ भन्ने कुरा हाम्रो सूचाङ्कले, हाम्रो सूचीले देखाउँछ। हो, कसैको एक घर एक धारो होला, कसैको एक घर पाँच घर बराबरको एक धारो होला, तर पानी त हामीले न्यूनतम पूर्ण गरेका छौँ। त्यस कारणले गर्दा अबको आउने दिनहरूमा हामीले फेरि एक घर एक धारोको अवधारणा निरन्तर रूपमा ल्याइरहेका छौँ, कार्यान्वयन भइरहेको छ, काम भइरहेको छ। अघि सरहरूले भन्नुभयो, अगाडि राजनीतिक दलहरू, सामाजिक व्यक्तित्वले भन्नुभयो, हिजोको जगमा टेकेर आजको विकासलाई अगाडि बढाउने हो। हिजोको जगमा नटकेसम्म तपाईँको हामीले आज आएर सबै उथलै पुथलै गऱ्यौँ, सबै पृथ्वी नै पल्टायौँ भन्ने कुराले हामीलाई त्यसले चाहिँ केही फरक पर्दैन। तर हामीले निरन्तर रूपमा लागेका छौँ, खटेका छौँ, जुटेका छौँ। सजिलो छैन काम गर्नको लागि, जिम्मेवारी लिनको लागि सजिलो छैन। जिम्मेवारी लिइसके पछाडि तपाईँको असल कार्य सम्पादन गरेर त्यसलाई चाहिँ भूमिका निभाउनको लागि त्यति सजिलो छैन। उठेर बोले जस्तो हुँदैन। जुरुक्क उठेर सामाजिक सञ्जालमा स्ट्याटस लेख्न जति सजिलो हुन्छ त्यति यो समाज परिवर्तन गर्नको लागि र मान्छेलाई चेन्ज ल्याउनको लागि त्यति मेहनत गर्नुपर्छ। र त्यस कारणले गर्दाखेरि पनि हामीले यो कार्यक्रममा निरन्तर रूपमा खटेर लागेर जुन 49वटा सूचकमा रहेर यो बडिघाट गाउँपालिका वडा नम्बर 2 को 6वटा समूहमा रहनुभएका समूहका संयोजक लगायत त्यो समूहभित्र आबद्ध रहनुभएका, टोल सरसफाई समितिभित्र आबद्ध रहनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। समाज विकासको लागि एकता चाहिन्छ, एकतामा बल हुन्छ, एकतामा शक्ति हुन्छ। एक्लै दौडेर कहिले पनि लक्ष्य प्राप्त गर्न सकिँदैन। हामी सँगसँगै दौड्यो भने मात्रै हामीले लक्ष्य प्राप्त गर्न सक्छौँ। त्यसैले यो विकास चाहन्छौँ, विकासको रूपमा होइन, सबैभन्दा ठुलो यो मोटर बाटो खन्नुभन्दा पनि, भौतिक संरचना निर्माण गर्नुभन्दा पनि हाम्रो मानव स्वास्थ्यलाई मध्यनजर गरेर मानवीय संसाधनको विकास सबैभन्दा ठुलो विकास हो। जबसम्म मानवको विकास हुन सक्दैन तबसम्म हामीले सभ्य समाज र विकसित मुलुकको हामीले चाहिँ कल्पना गर्न सक्दैनौँ। त्यही कुरालाई मध्यनजर गरेर हामीले यो कार्यक्रम गऱ्यौँ। सबैजना खट्नुभयो, लाग्नुभयो, जुट्नुभयो। अघि सम्मानित पनि भइसक्नु भएको छ आदरणीय वडा अध्यक्ष ढालप्रसाद शेरचन लगायत उहाँको टिम, यहाँको सामाजिक परिचालक, यहाँको सचिव, कर्मचारी साथीहरू, स्वास्थ्यकर्मी साथीहरू, स्वयंसेविका दिदीबहिनीलाई अब हामी सम्मान गर्दैछौँ। टोल समितिका संयोजकज्यूहरूलाई पनि हामी सम्मान गर्दैछौँ। गरेको मान्छेलाई हामीले सम्मान गर्न सकेनौँ भने, गरेको मान्छेलाई हामी धन्यवाद दिन सकेनौँ भने ती गरेका व्यक्तिहरूलाई फेरि पनि गरम गरम भन्ने खालको ऊर्जा प्राप्त हुन सक्दैन। त्यसैले उहाँहरूलाई अझै यो दिगोपना दिनको लागि, अझै उहाँहरूलाई जिम्मेवारी थप्नको लागि पनि हामीले त्यो कार्यक्रमलाई सम्मानमा जोडेका छौँ। तपाईँहरूले असाध्यै अग्रसर भएर, क्रियाशील भएर यसलाई निरन्तर रूपमा दिगोपना दिनको लागि यहाँहरू आफ्नो ठाउँबाट सबै नागरिकहरू लाग्नुहुनेछ र समाजप्रतिको दायित्व र हामी नागरिकले एउटा समाजप्रति गर्नुपर्ने एउटा कर्तव्य निर्वाह यहाँहरूले गर्नुहुनेछ भन्ने कुराहरू व्यक्त गर्दै फेरि पनि यहाँहरूको तमाम दुःख सुखमा हामी जनप्रतिनिधि साथीहरू छौँ र सधैँभरि तपाईँहरूको साथमा रहेर काम गर्नेछौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि आयोजक टिम बडिघाट गाउँपालिका वडा नम्बर 2 का सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद सँगसँगै बधाई दिँदै मेरा केही भनाइहरू यही अन्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद, जय बडिघाट।